खोर्सानी कति मजाले रोपिरहेको छ, टक्कै झार नआओस् भनेर प्लास्टिक। बडा फेरि आयो भाइ।
उहाँ सोध भने मालिकलाई सोध, मलाई सोधेर हुन्छ।
को मालिक, को मालिक?
सुरेन्द्र दाजु।
यो चाहिँ विशाल दाले बनाएको है, अम्सको मजाले बनाएछ है। 1260को लट्री काटेर चाहिँ तपाईँको 1200 मात्रै पर्नु, 60 रुपियाँ लस अरे यहाँ हेर्नु त यो लट्रीमा। अब 1260को कहिले काटेको यो? आम्मामा, लु हेर्नुहोस् त, स्कुटीहरूतिर यसरी पानी भिजी भिजी भए पनि कुद्छ है। बुढो घोडा यहाँ छ, बुढो चेतक। यसले फेरि टोक्छ, यसले चाहिँ टोक्छ क्या साथीभाइ, यसले चाहिँ टोक्नु खोज्छ। आजको वेदरलाई भन्नु के छ तपाईँको भन्दैन?
अब यो साउनको अब अन्तिम अन्तिम हो।
पानी पनि छिर्छ है फेरि।
ए म यहाँ आम्समा लाग्छ है।
अँ, यहाँ चाहिँ खतरा छ नि ती।
यहाँ टायर लागिहाल्यो।
के पनि गर्दैन। यो डाङडुङ सक्ने आज गोडेर यति नै। हेर ऊ यता मुनितिर पनि पुरा छ है झारहरू। हेर्नुहोस् है, आमामा, मैला। यो अब लु नमस्ते साथीभाइ, गुड मर्निङ। फेरि आजको मेरो न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म पुष्पा भएकोमा जाँदैछु है। अहिले चाहिँ 10 बजी है। आज चाहिँ अलिक ढिलो जाँदैछु किनभने अहिले चाहिँ एकदमै पानी परिरहेको छ है। अघि चाहिँ निकै ठुलो पानी पर्दै थियो, अहिले चाहिँ अलिक कम्ती भएर चाहिँ म निस्केकै पुष्पा भएकोमा जाँदैछु है। आज चाहिँ सट्टै यताबाट जाँदैछु यो ओह्रालो। सधैँ चाहिँ म उताबाट जान्थेँ है, अनि आज चाहिँ अर्को बाटो गएको, सानो ब्लग गर्दै है। हेर्दै गर्नुहोस् होला के कस्तो हुन्छ ब्लग है, तपाईँहरूलाई म देखाउँदै जानेछु यसो गाउँघरको आज सानो ब्लग है। आज चाहिँ यो यस्तो यो बाटो गएको आज चाहिँ हेर्नुहोस् त, बाटो पनि एकदमै घारी भइरहेको छ। यो चाहिँ 100 डेजले बनाएको बाटो है, एकदम चिप्लो पनि छ, सिमेन्टहरू लगाएको छ है। आमाम सानो उकालो छ यो बाटो, बेला बेला पुष्पालाई यो बाटो पनि लिएर आउँछु म है। अनि अब चाहिँ पुष्पा चेतक पवन चाहिँ के गर्दैछ है स्टेबलमा, घोडाको अस्तलमा है, अस्तल घोडाको गोठ भन्दैन, अस्तल जाँदैछु म। यहाँ चाहिँ पानीहरू पनि उम्रिन्छ यहाँ चाहिँ, यसलाई चाहिँ जुङ्गे धारा भन्छ है। अनि यहाँ चाहिँ पानी पनि उम्रिन्छ। अहिले चाहिँ बेसी पानी पऱ्यो भने यहाँ चाहिँ उम्रिन्छ, तर सुकिहाल्छ। अहिले अस्तिसम्म चाहिँ एकदमै यहाँनिर खोला थियो, खोला थियो, यहाँबाट यहाँ पनि उम्रिन्छ, यहाँ पनि, यहाँबाट पनि उम्रिन्छ है, यहाँ माथि भित्ताबाट, अनि यहाँबाट पनि आउँछ है। यसलाई चाहिँ जुङ्गे धारा भन्छ है। यो उहिले उहिलेदेखिको रहेछ है यो धारा चाहिँ। अनि अब चाहिँ सट्टै पिनडाँडाको बाटो निस्केर जानेछु, हेर्दै गर्नुहोस् है साथीभाइ। अहिले चाहिँ म पिनडाँडा आइपुगेँ है। अनि पिनडाँडामा आउँदाखेरि स्याट्टै के देखेँ भने चाहिँ यहाँनिर चाहिँ यी शेर्पा गाउँमा पनि एकदमै सुन्तलाहरूको बोटहरू है यति मजाले भइरहेको छ। अब यो चाहिँ एकदम हरियो, किराहरूले पनि केही खाएको छैन है, मजाले। अब यो चाहिँ यो साल फल्ने रहेछ यो सुन्तला चाहिँ। हेर्नुहोस् यी अदुवाहरू टक्कै उपर इस्कुसहरू पनि मजाले फलिरहेको छ है। हेर्नुहोस् यी यस्तोहरू यसो गाउँघरको पनि कोही कोही बेला देखाउनु पर्छ है। अनि यहाँ हेर्नुहोस् न खोर्सानी कति मजाले रोपिरहेको छ, टक्कै झार नआओस् भनेर प्लास्टिक ओछ्याएर प्लास्टिकमा दुलो पारेर त्यहाँबाट चाहिँ रोपेको रहेछ मजाले। टक्कै यहाँ फाम्पलको बोट पनि रहेछ है। मजाले सब्जीहरू चाहिँ रोप्यो भने चाहिँ एकदमै दामी नै हुने रहेछ सब्जीहरू चाहिँ है। राम्रो छ, खोर्सानीहरू पनि एकदमै फल्न आँटेको रहेछ। सुन्तला पनि योपालि चाहिँ फल्ला जस्तै नै रहेछ। यसलाई चाहिँ पिनडाँडा भन्छ, पिनडाँडा। ए पछि ब्लगमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ है यो जग्गा। अब चाहिँ यहाँदेखि अलिक अगाडि चाहिँ पुष्पको अस्तबल चाहिँ टक्कै चाहिँ मुना दाजुको घर आइपुगेँ। बडा फेरि आयो भाइ। खोइ मुना दाजु?
आज बज्यो। हजुर, यो क्यामेरा क्यामेरा हजुर, यसो डुल्दै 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 आज चाहिँ गाउँकै भिडियो बनाउँदै आएको नि त। उतापट्टि पो छ हौ भाउजू।
खाना खाँदै।
ए लु, अब चाहिँ बडाकोबाट पनि निस्केर हिँडेँ है, बडासँग एकछिन गफ गरेर अन्त चाहिँ यहाँ नकुल दाजुको घर आइपुगेँ है। छैन क्या कोही पनि। यहाँ चाहिँ हाम्रो जिग्मी दाको घर। अब चाहिँ आइपुग्ने म डेलोको, ओ डेलोको अरे पुष्पाको अस्तबल। यहाँ पर फेरि दुध आयो, दुध आयो,
के भयो? आउँछ अरे? कति भयो?
दुध आएछ। हँ, आएको छैन, आउँदैछ ऊ गाडी बज्दैछ त ऊ हो।
आएको छैन।
दुधै ल्याउनु आएको। दुध पनि 11 बजी ए 10 बजीतिर ल्याउनु आउँदा हुन्छ नि त।
हुन्छ हुन्छ, किन
दुधभन्दा बिहान 6 बजी 7 बजीभित्रमा लगिसकेको भन्नुपर्छ।
उहाँ सोध भने मालिकलाई सोध, मलाई सोधेर हुन्छ?
को मालिक, को मालिक?
सुरेन्द्र दाजुलाई सोध न ल।
यो सुरेन्द्र दाजुको गाडी होइन अन्त, सुरेन्द्र सरको गाडी होइन यो।
अन्त कस्तो ओ
हो रहेछ, हाँ हो रहेछ।
होइन, अब तिमीले आउँदैछ भन्दैछौ।
अब आउँछ दुध त 6 बजी 7 बजी पो लानुपर्छ, तपाईँ यहाँ 10 बजी 10:30 दुध खोज्दा हुन्छ?
अब यहाँ त अब अहिले इङ्ग्लिस टाइममा सबै इङ्ग्लिस टाइममा भाइ अहिले छैन, केही आएको छैन।
भेटनेरीमा के के दबाई छ त्यो भनिदिनु पऱ्यो नि। अहिले तपाईँ मात्रै हो भेटनेरीमा।
यो कति पर्छ हौ यो
के बेसी होइन, 30,000हरू पर्छ।
त्यस्तो?
के चाहिएको छ?
मलाई चाहिँ यो चाहिरहेको छ,
पर्खिनु नि। क्यामेरा चाहिएको कि स्टिक चाहिएको?
स्टिक हौ,
स्टिक बेसी पर्दैन, 1500 पर्छ ओरिजिनल।
ओरिजिनल किन्नुपर्ने छ।
अन्त यो डुप्लिकेट हो, अहिले पक्रियो त यहाँ पक्रिनु नि, डुप्लिकेट हो अन्त यो।
खै छोड न अन्त, है खाँदिनँ त, खालै जस्तो कहाँ
क्यामेरा आउँछ नि त, क्यामेरा आउँछ। भेटनेरीमा दबाई के के छ यहाँ भनिदिनु भ्लगमा। क्यामेरा दिइहाल्छ हो त्यसो भन्यो भने क्यामेरा दिइहाल्छ फेरि। ल यहाँनिर चाहिँ अर्कैको
दामी बनाउँदो रहेछ त्यो भाइले है।
आर्ट्स गरेको रहेछ है। यो चाहिँ विशाल दाले बनाएको है, अम्सको मजाले बनाएछ है। है जोन्दा,
छैन काका, छैन,
हाँ जोन्दा, जोन्दा मजाले बनाएछ है। यो चाहिँ भेटनेरी, यो चाहिँ हेल्थ सेन्टर, यहाँ तल पञ्चायत अफिस।
धने ओह्रालो गएर काका
पानी पऱ्यो, पानी
छैन।
के छैन?
यहाँ आइज न, पानी पर्दैछ। आम्माम, अस्ति 15 बाई 15 को नि सिलिङ दुईजना मिस्त्रीले 2 दिन भयो भन्दैन त्यो हावामा त्यो।
यहाँ हेरेर भन्नु नि हौ अन्त यत्तिकै। अस्ति त अन्त तपाईँले भेटनेरीमा त दबाई पुरा आएको छ भन्दै थियो अरे त, मलाई त पोटाक्स चाहियो, ए पोटाक्स अरे उयो चाहिएर आएको थिएँ त म त, के भन्नु त त्यो ब्याट्री चाहिएर आएको म अहिले।
अब त्यसको त कहाँ आउँछ?
अहिले एकदम जोना त छैन, बिजी छैन आज। अस्ति त एकदम बिहानदेखि बिजी थियो, बलुवा भर्दै थियो।
अरे खै लड्छ
आम औ फेरि यहाँ लट्री देखाइदिइहाल्नु न, कति 1 करोड पार्ने हो?
लाग्छ कि भनेको हजुर।
1 करोड।
1260को काट्दा भयो,
ओ जोना दा, जोन्दा 1 करोडको आश चाहिँ छ तपाईँमा?
1200 है लाग्दैन नि भइगयो।
यत्रो तपाईँले यहाँनिर, यहाँ देखाउनु त लट्री, यहाँ देखाउनु त कतिको काटेको छ त्यो लट्री, यहाँ देखाउनु नि, देखाउनु।
1260को, 1260।
1260को लट्री काटेर चाहिँ तपाईँको 1200 मात्रै पर्नु, 60 रुपियाँ लस अरे यहाँ हेर्नु त यो लट्रीमा। अब 1260को कहिले काटेको यो?
हजुर,
आज काटेको। आम्मामा लु हेर्नुहोस् त, स्कुटीहरू धेरै यसरी पानी भिजी भिजी भए पनि कुद्छ है अहिलेको न्यू जेनेरेसन युवाहरू, केटाहरू यसरी कुद्छ है।
जवानहरू युवाहरू ओ चिकन कुखुराको गाडी पनि भन न,
अँ गयो।
चिकन कुखुराको गाडी पनि।
शेर्पा हेरिटेज होमस्टे यहाँ तल हो, हेर्नुहोस् है। ल जाउँ त गयो ल।
कहाँ
अब यहाँ घोडा चाहिँ अन्त नहेर्नु, अब यसो दर्शकहरूलाई पुष्पा देखाउनु पर्यो, चेतक देखाउनु पर्यो, अन्त तपाईँको यो पवन देखाउनु पर्यो। पानी पर्यो, अहिले रहेको थियो एकछिन चाहिँ पानी, फेरि सुरु भएको पर्नु। हाम्रो चाहिँ बेलुका आएर यहाँ टाइम पास पनि हुन्छ है। बेलुका चाहिँ एकदम डेलोबाट आएपछि टाइम पास चाहिँ के छ भन्दा चाहिँ यहाँ हेरिहाल्नुहोस्। अब यो क्यारम बोर्ड बेलुका आएर चाहिँ यो क्यारम बोर्ड खेल्दा हुन्छ फेरि टाइम पास। दाजु र म चाहिँ आएर बसिहाल्छ खेल्नु। निकै पानी पर्नु थाल्यो त हौ, हेरिदिउँ। आमामामा मैला त, अब यो मैलाहरू सब सफा गर्नुपर्छ। यी ए दाना खाएर बोल झारिस्। पुष्पा, ए पुष्पा, बोल त भुइँमा छ त। यसले चाहिँ बोल चाहिँ टोकेर यस्तो बनाएको छ, हेर्नुहोस् है, टोकेर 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 टोकेर। किन टोकेको, किन टोकेको, किन टोकेका, किन टोकेको? बोल टोक्छस्? हाँ, बोल टोक्छस्? हाँ, बोल टोक्छस्? अब यसलाई चाहिँ एकछिन हिँडाउनै पर्छ अहिले। यो अलिक निकै बलियो भएको छ अहिले, एकदम भुँडी लागिरहेको छ यसको, अलिक अब कुदाउनु पर्ने छ यसलाई चाहिँ। पुष्पालाई चाहिँ छोड पुष्पा, लात नहाने बै। यहाँ छ फेरि पवनदीप, यी अब्बै छुनु हुँदैन। ए ए त्यता घुम्छस्? हाँ हाँ हाँ, यसले चाहिँ लात हान्छ, बै जानु हुँदैन छेउमा, पुरा अलिक तर्सिने बानी छ नि त्यसको। यहाँ हाम्रो बुढो घोडा, यहाँ छ बुढो चेतक। यसले फेरि टोक्छ, यसले चाहिँ टोक्छ क्या साथीभाइ, यसले चाहिँ टोक्नु खोज्छ। ल टोक्छस्? हाँ, टोक्नु खोज्छस्, टोक्नु खोज्छस्, हाँ टोक्नु खोज्छस्? ल साथीभाइ, अहिले चाहिँ अब चाहिँ यो डल्लै योहरू सफा गर्नुपर्ने छ है। यिनीहरूले दाना चाहिँ खायो। अहिले चाहिँ अब योहरू सबै सफा गर्नु छ, हेर्दै गर्नुहोस् है। अब म एकछिन बिजी हुने रहेछु है। ल अब चाहिँ गोठ सफा गर्नुपर्छ है। यहाँ पर जिग्मी दाजुले बोलाउँदैछ मलाई, बोलाउनु हुँदैछ एकछिन। यहाँ जिग्मी दा भएकोमा जाँदैछु। ओढ्नु नि छाता, भन्नु नि, भन्नु नि।
के गर्यो?
अब के हो ब्लग हो नि, अब यसमा त ब्लगै हुनु पऱ्यो नि त अन्त, होइन जिग्मी दा? के हो
ठिकै छ त यो।
आजको वेदरलाई भन्नु के छ तपाईँको, भन्दैन?
अब यो साउनको अब अन्तिम अन्तिम हो,
पानी पनि लास्ट लास्ट परेको होला अब त।
लास्ट भन्दा पनि अब सेप्टेम्बर छ डल्लै, तर सेप्टेम्बरमा यस्तो त हुँदैन, पानी पनि पर्नु पऱ्यो नि त अब यति बेला नपरेर फेरि है, धानहरू भएको हुन्छ।
अँ
वेदर अनुसार ठिकै हो यतिको पानी त अब, तर अब बाटो चाहिँ अब बिग्रिँदैछ, सिलगढी जानु भने चाहिँ अब
धान फल्दैन नि, सिलगढी बाटो खोलिएको छैन है अहिले पनि।
खोलिँदैछ, भत्किँदैछ। अब आज गयो भने बेलुका अब आयो भने चाहिँ हुन्छ।
अँ तपाईँ कहाँ जानु आँट्नु भएको क्या
म ड्युटी जानु आँटेको, अब जागिर खानु पऱ्यो हो।
ड्युटी? ए योपालि त हेर त हाम्रो गोठको घोडाको गोठको उयो अस्तबलको अगाडि नै पहिरो जाला जस्तो भइरहेको छ। यहाँ हेर्नुहोस् हजुर, यहाँ
टाइम पास चाहिँ राम्रो हुँदैछ बिचरालाई। यहाँ हाम्रो आइटेनहरू छिर्छ, कुन चाहिँ छिर्छ नि लाग्छ नि
कुन चाहिँ I-10 लाग्छ नि हौ, I-10 त के I-10 ल्याउनु हुँदैछ क्या
है, अफ गर न त्यसै।
नयाँ?
ए नयाँ त हामी
यहाँनिर नि, यहाँनिर ढुङ्गा हाल्नुपर्छ हौ, टक्कै यहाँ ढुङ्गा हालेर चाहिँ नि यस्तो लेभल मिलाउनु पर्छ कि, अन्त छिर्छ।
सिम्पल टिचर मान्छेहरूलाई नयाँ।
सानो गाडी त नभए त प्रब्लमै छ नि त, तर वाइगानर छिर्दैछ अन्त I-10 छिर्छ है फेरि।
खोइ वागन म यहाँ आर्म्समा लाग्छ है,
अँ यहाँ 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 चाहिँ खतरा छ नि ती।
यहाँ टायर लागिहाल्यो नि, बजार जाउँ भनेको कि
भङ्गै यो त अन्त जानु त आँटिसकेको छ कि अन्त।
गइहाल्यो भने ढुकै हुन्थ्यो नि त, तर यो जाँदैन सिजन।
अँ गइहाल्यो भने चाहिँ ढुक्कै हुन्थ्यो। यो त बनी, यो त 3 महिना जस्तो भइसकिसक्यो अन्त यस्तो भएको बस्यो नि।
अब यो बस्यो, यो बस्यो अब मजाले टिक्छ, किनभने मुनिहरू तान्ने छैन नि त।
छैन छैन, यो अब यतिकै बसेको हो कि। अब यसलाई चाहिँ अलिकति ढुङ्गाहरू हालेर यसो ढलाइ गरेन भने चाहिँ गाडी ठोकेर केही राख्दैन चाहिँ त बिजोक।
हो पानी सिकाउनु चाहिँ एकछिन अफ गर न।
गोठहरू पनि सानो सिनिक भयो है। अब चाहिँ पुष्पालाई निकालेर निकाल्ने हो है। ए पवन यहाँ छ है, पवनलाई चाहिँ अहिले एकछिनमा निकाल्छ है। लु चाहिँ अब पुष्पालाई निकाल्छु, चेतक जाँदैछ। अब चाहिँ पुष्पालाई ल्याएर जाने है, हेर्दै गर्नुहोस्। लु बल्ल बल्ल पानी रहेर हल्का घाम लाग्यो। के हो,
दुध हौ तिमीले यहीँ काकीहरूकोमा हुन्छ नि जहिले पनि।
दुध कहाँ रहेछ? ए होस्, भरेर लान्छु नि म,
ला मार्दैन मलाई। ए विशाल
के पनि गर्दैन। यसो गाउँहरू यसो रमाइलो देख्नु थाल्यो अहिले। झन्डै 12:30तिर चाहिँ पानी रह्यो है। अनि म चाहिँ एकछिन पुष्पालाई ल्याएर निस्किँदैछु है। एकछिन चाहिँ चढ्नुपर्छ यसलाई, एकछिन चाहिँ राइड दिनुपर्छ है। त्यसको बादमा चाहिँ फेरि चराइराख्नुपर्छ है। चराएर चाहिँ त्यहाँदेखि चाहिँ फेरि यसको अस्तबलमा ल्याएर हाल्नुपर्छ। आउँदैछ पुष्पा पछाडि फटाफट। बल्ल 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 पानी रह्यो साथीभाइ। आज चाहिँ निकै जोडले पानी पऱ्यो है। यहाँदेखि यो बाटोदेखि चाहिँ। लु साथीभाइ, आज चाहिँ डेलो पनि गयो भएन है। अनि पुष्पा पनि ऊ तल घाँस खाइरहेको छु, ऊ पर त्यहाँ बारबाट बाँधिराखेको छु, त्यो अब यता फर्किन आँटेको छ। बारदेखि उता पसेछ, अब त्यसलाई यता फर्किनु साह्रो पर्दैछ कि आउँछ। हजुर आइज पुष्पा, आइज, आयो आयो, आइज आइज पुष्पा। ए यहाँनिर मजाले घाँसहरू खायो हो, अनि उतापट्टि छिरेछ। आइज पुष्पा, अगायो अब यो अघिदेखि चराएको मजाले आज घरकै नै घाँस खाँदैछ पुष्पाले। अब एकछिन कुखुरा खोरमा आज चाहिँ 3 बजेछ है। आज चाहिँ डेलो पनि गयो भएन, पानी आएको आएकै बिहानदेखि आमामाम बल्ल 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 1 बजीतिर पानी रह्यो, 1 1:30तिर। अन्त चाहिँ पुष्पालाई पनि एकछिन घाँस खुवाउनु निकालेको। अनि यहाँ कुखुराहरूको आमामामा बिरयानीहरू खाँदैछ क्या कुखुराले त। हाँ लु बाहिर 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 बाहिर। घाम लागेपछि चाहिँ एकछिन छोड्नुपर्छ यिनीहरूलाई पनि, अलिक चल्लाहरू मसिनो छ है, अनि तात्तिन्छ यिनीहरू पनि, अलिक तङ्दिन्छ। ओइलिरहेको छ अहिले पुरा पानी परेर। बरु पुष्पा पुष्पा अब यहाँ माथि जानुपर्छ। एकदम मेरो गायत्री चाहिँ एकदम झार गोडिरहेको छ आज एकदमै। आमामा यो मान्छे फुर्सद हुँदैन घरमा, लुगा सुगा धोइसकेर चाहिँ झार गोड्दो रहेछ यस्तो हिलोमा हेर, छि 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 भन्नु पनि भएन।
तिमी गर न अन्त, तिमी गर न
हाँ यो झारको मैले गोड्नु थालेँ भने त यति बेला अघि सकिसकेको हुन्थ्यो सानाक सिनिक।
अन्त, गोड न त,
ऊ माथितिर पनि रहेछ है, ऊ माथि तेर्सो बाटो पनि गोडै।
जाऊ गोड।
ल एकदम बेसी काम गर्छ। यता हेर न, एकखेप हेर न,
त्यो मैले कहाँ त्यो भिडियो बनाएको त काम गर्ने।
करेन्ट लाग्छ करेन्ट। ए हेर लुगाहरू सुकाएर एकदम लुगाहरू धुइधाइ गरेर पनि सुकाइरहेको छ। तर यो लुगा चाहिँ एक हप्तामा मात्रै सुक्छ होला है, है गायत्री? ल यहाँबाट पल्लो पाटा देखाइदिउँ भनेको तपाईँलाई, यहाँ नदेख्ने रहेछ, पुरा फगी लागिरहेको रहेछ है। ए यहाँ तल पुष्पा खाइरहेको छ घाँस। आज पुष्पालाई यता चराइदिएको, अब लगेर थन्काइदिन्छु। 4 बजीतिर चाहिँ लान्छु, अन्त थन्काइदिनु पऱ्यो।
अलिअलि घाम पनि लागिरहेको छ अहिले चाहिँ। यहाँ हेरिहाल्नुहोस् है, बाटो चाहिँ फेरि यहाँबाट उकालो हनुमान मन्दिर जाने, यहाँबाट ओह्रालो तल गाउँतिर जाने, यहाँबाट उकालो डेलो फाटक। बाटै बाटो छ नि यहाँनिर त। आम्मामामा, यो बाटोबाट ओह्रालो चाहिँ फेरि तल भेटनेरी पञ्चायत अफिस हेल्थ सेन्टर जाने। म घोडा ल्याउनु जाने बाटो पनि यही हो। यो डाङडुङ सक्ने आज गोडेर
अहँ।
यति नै। हेर ऊ यता मुनितिर पनि पुरा छ है झारहरू।
कहाँ?
आम्मामा, यहाँ हेर त यतातिरै।
आफै गर न अब।
एक दिन गर्छु, घाम लाग्यो एक दिन म।
अब त्यो घाम लाग्दा सुन्दैन नि।
लु साथीभाइ, आजको भ्लग चाहिँ यहीँसम्म है। के कस्तो भयो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब अनि फेसबुक पेजमा पनि फलो है। पुष्पा चाहिँ मैलै भयो, लडीबडी खेलेर घाम लाग्यो नि त कि, लडीबडी खेलिहाल्छु। आमामामा लु डरलाग्दो मैला भएछ त पुष्पा, खतम भएछ खतम। अब तँलाई आजै नुहाइहाल्ने बेला भयो, एकदम डरलाग्दो मैला भयो। हेर्नुहोस् है आमामा मैला। यो अब धोइहाल्ने बेला भयो, अब यसलाई नुहाइदिइहाल्ने बेला भयो। घाम पनि लागिरहेको छ है, भोलि त अब घाम लाग्छ कि लाग्दैन, अब आजै नुहाइदिइहाल्ने बेला भयो।